गन्तीको पुस्तक 32 अध्यायको 1 पददेखि 33 अध्यायको 39 पद। अनि रुबेनीहरू र गादीहरूका धेरै अति ठूलो सङ्ख्या गाईबस्तुहरू थिए। अनि तिनीहरूले याजेरको देश र गिलादको देश देखे, अनि हेर, त्यो ठाउँ गाईबस्तुका निम्ति उपयुक्त ठाउँ थियो। तब गादीहरू र रुबेनीहरू मोशा, पुजारी एलाजार र समुदायका शासकहरू कहाँ आए र यसो भने, अतारोत, दिबोन, याजेर, निम्राहा, हेशबोन, एलालेह, सबाम, नबो र बओन चाहिँ, अर्थात् यो देश जसलाई परमप्रभुले इजरायलको समुदायको सामु प्रहार गर्नुभयो, यो गाईबस्तुका निम्ति उपयुक्त देश रहेछ अनि तपाईँका दासहरूका गाईबस्तु छन्। यसकारण तिनीहरूले भने, यदि तपाईँको दृष्टिमा हामीले कृपा पाएका छौँ भने यो देश चाहिँ तपाईँका दासहरूलाई अधिकारको भागको रूपमा दिइयोस् र हामीलाई यर्दन पारी नलैजानुहोस्। तब मोशाले गादीहरू र रुबेनीहरूलाई भने, तिमीहरूका दाजुभाइहरू लडाईँमा जान्छन् अनि के तिमीहरू चाहिँ यहीँ बस्छौ? अनि किन तिमीहरू इजरायलीहरूको हृदयलाई पारी तरेर त्यस देशमा जानदेखि निरुत्साहित पार्दछौ जुन देश परमप्रभुले तिनीहरूलाई दिनुभएको छ? जब मैले तिमीहरूका बाबुहरूलाई कादेश बर्नेअबाट त्यो देश हेर्न पठाएँ, त्यस घडी उनीहरूले पनि त्यस्तै गरेका थिए। किनकि जब उनीहरू एस्कोलको बेँसीसम्म गए र त्यो देश देखे, तब उनीहरूले इजरायलीहरू परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनेर तिनीहरूको हृदयलाई निरुत्साहित पारिदिए। अनि त्यस दिन परमप्रभुको क्रोध दन्क्यो र यसो भन्दै उहाँले शपथ खानुभयो, निश्चय मिश्र देशदेखि निस्केर आएका यी मानिसहरूमध्ये कसैले पनि जो 20 वर्ष र त्यसभन्दा माथिकाहरू छन् त्यो देश देख्न पाउने छैन, जसको विषयमा मैले अब्राहम, इसहाक र याकुबसँग शपथ खाएको थिएँ, किनकि तिनीहरूले मलाई पूर्ण रूपले पछ्याएका छैनन्। कनजी यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशूले मात्र देख्न पाउनेछन्, किनभने उनीहरूले परमप्रभुलाई पूर्ण रीतिले पछ्याएका छन्। अनि इजरायलको विरोधमा परमप्रभुको क्रोध दन्क्यो र परमप्रभुको दृष्टिमा खराब काम गर्नेहरूको त्यो सारा पुस्ता नष्ट नहोउन्जेल उहाँले तिनीहरूलाई 40 वर्षसम्म उजाड स्थानमा घुम्न लाउनुभयो। अनि हेर, इजरायलप्रति परमप्रभुको बल्दो क्रोधमा अझ बढी क्रोध थप्न भनी तिमी पापी मानिसहरूका सन्तानहरू आफ्ना बुबाहरूको सट्टामा उठेका छौ, किनभने तिमीहरू उहाँको पछि लाग्नदेखि हट्यौ भने उहाँले तिनीहरूलाई फेरि पनि उजाड स्थानमा छोड्नुहुनेछ। यसरी तिमीहरूले यस सम्पूर्ण जातिलाई नष्ट गर्नेछौ। तब तिनीहरू उनको नजिक आए र भने, हामी यहाँ हाम्रा गाईबस्तुहरूका निम्ति गोठहरू र हाम्रा बालबच्चाहरूका निम्ति सहरहरू बनाउनेछौँ, तर हामी आफै चाहिँ जबसम्म हामी इजरायलीहरूलाई तिनीहरूको ठाउँमा पुर्याउँदैनौँ तबसम्म हतियार भिरेर तयारी साथ तिनीहरूको अघि अघि जानेछौँ। अनि हाम्रा बालबच्चाहरू चाहिँ यस देशका बासिन्दाहरूको कारणले पर्खालले घेरिएका सहरहरूमा बस्नेछन्। जबसम्म इजरायलीहरूको सारा जनले आफ्नो अधिकारको भाग पाउँदैन तबसम्म हामी आफ्ना घर फर्कने छैनौँ, किनकि हामी यर्दन पारी र त्यसदेखि उता तिनीहरूको साथ कुनै अधिकारको भाग लिने छैनौँ, किनभने हाम्रो अधिकारको भाग हाम्रा निम्ति यतै यर्दन वारी पूर्वपट्टि परेको छ। तब मोशाले तिनीहरूलाई भने, तिमीहरूले यो कुरा गर्यौ भने, अर्थात् तिमीहरू परमप्रभुको सामु हतियार भिरेर लडाईँमा गयौ भने, अनि परमप्रभुले आफ्नो सामुबाट आफ्ना शत्रुहरूलाई नधपाउन्जेल तिमीहरू सबै उहाँको सामु हतियार भिरेर यर्दन पारी गयौ भने र त्यो देश परमप्रभुको सामु वशमा आयो भने, त्यसपछि तिमीहरू फर्कनु र तिमीहरू परमप्रभु र इजरायलको सामु निर्दोष ठहरिनेछौ। अनि यो देश परमप्रभुको सामु तिमीहरूको अधिकारको भाग हुनेछ। तर तिमीहरूले यस्तो गर्दैनौ भने हेर, तिमीहरूले परमप्रभुको विरोधमा पाप गरेका छौ र यो जानिराख, तिमीहरूको पापले तिमीहरूलाई फेला पार्नेछ। आफ्ना निम्ति अर्थात् आफ्ना बालबच्चाहरूका निम्ति सहरहरू र आफ्ना भेडा बाख्राहरूका निम्ति गोठहरू बनाऊ, अनि तिमीहरूको मुखबाट जे निस्केको छ त्यो गर। तब गादीहरू र रुबेनीहरूले मोशालाई यसो भने, मेरा प्रभुले आज्ञा गर्नुभए अनुसार तपाईँका दासहरूले गर्नेछन्। हाम्रा बालबच्चाहरू, हाम्रा पत्नीहरू, हाम्रा भेडा बाख्राहरू र हाम्रा सब गाईबस्तुहरू यहीँ गिलादका सहरहरूमा रहनेछन्। तर तपाईँका दासहरू हरेक मेरा प्रभुले भन्नुभए अनुसार लडाईँ गर्न हतियार भिरेर परमप्रभुको सामु लडाईँका निम्ति पारी जानेछन्। तब उनीहरूको विषयमा मोशाले पुजारी एलाजारलाई, नूनका छोरा यहोशू र इजरायलीहरूका कुलहरूका बुबा रूपी अगुवाहरूलाई आज्ञा गरे। अनि मोशाले तिनीहरूलाई भने, तिमीहरूको साथमा गादीहरू र रुबेनीहरू हरेक हतियार भिरेर लडाईँका निम्ति परमप्रभुको सामु यर्दन पारी जान्छन् र त्यो देश तिमीहरूको सामु वशमा आयो भने तिमीहरूले गिलादको देश चाहिँ अधिकारको भागको रूपमा तिनीहरूलाई दिनु। तर तिनीहरू हतियार भिरेर तिमीहरूको साथमा पारी गएनन् भने तिनीहरूले कनान देशमा तिमीहरूको बीचमा आआफ्नो अधिकारको भाग पाउन्। तब गादीहरू र रुबेनीहरूले यसो भन्दै जवाफ दिए, परमप्रभुले तपाईँका दासहरूलाई जस्तो भन्नुभएको छ त्यस्तै हामी गर्नेछौँ। हतियार भिरेर हामी परमप्रभुको सामु पारी तरेर कनान देशमा जानेछौँ र यर्दनवारी हाम्रो पैतृक सम्पत्ति रूपी अधिकारको भाग हाम्रो होस्। तब मोशाले उनीहरूलाई अर्थात् गादीहरू र रुबेनीहरूलाई साथै युसुफका छोरा मनस्सेको आधा कुललाई एमोरीहरूका राजा सिहोनको राज्य र बाशानका राजा ओगको राज्य अर्थात् त्यो देश र सिमानाहरूभित्र परेका त्यसका सहरहरू साथै वरिपरिको देशका सहरहरू दिए। अनि गादीहरूले दिबोन, अतारोत, अरोएर, अतारोत सोपान, याजेर र योगबहा साथै बेत निम्राह र बेत हारान जस्ता पर्खालले घेरिएका सहरहरू र भेडा बाख्राहरूका निम्ति गोठहरू बनाए। अनि रुबेनीहरूले हेस्बोन, एलालेह, किर्यातैम साथै नबो र बालमाओन जसका नामहरू बदली गरिए अनि सिब्मा बनाए। अनि तिनीहरूले आफूले बनाएका सहरहरूलाई अरू अरू नाम दिए। अनि मनस्सेका छोरा माकीरका सन्तानहरू गिलादमा गएर त्यसलाई कब्जा गरे र त्यहाँ रहेका एमोरीहरूलाई निकालिदिए। अनि मोशाले मनस्सेका छोरा माकीरलाई गिलाद दिए अनि तिनी त्यहाँ बस्न लागे। अनि मनस्सेका छोरा याईर निस्केर तिनीहरूका गाउँहरू कब्जा गरे र तिनको नाम हब्बोत याईर राखे। अनि नोबह गएर केनात र त्यसका गाउँहरू कब्जा गरे र आफ्नै नाउँ अनुसार त्यसको नाउँ नोबह राखे। इजरायलीहरूका यात्राहरू यी हुन् जो आआफ्ना दल अनुसार मोशा र हारूनको अधीनतामा मिश्र देशबाट निस्केर आए। अनि परमप्रभुको आज्ञा अनुसार मोशाले तिनीहरूका यात्राहरू अनुसार तिनीहरूका प्रस्थानहरू लेखे। अनि तिनीहरूका प्रस्थानहरू अनुसार तिनीहरूका यात्राहरू यी नै हुन्। अनि तिनीहरूले पहिलो महिनामा पहिलो महिनाको 15औं दिनमा रामसेसबाट यात्रा सुरु गरे। निस्तारको भोलिपल्ट इजरायलीहरू सबै मिस्रीहरूका आँखाकै सामु निर्धक्क साथ निस्केर आए। त्यसबेला मिस्रीहरूले चाहिँ उनीहरूको बीचमा जसजसलाई परमप्रभुले मार्नुभयो अर्थात् सबै जेठाहरूलाई गाडिरहेका थिए। अनि परमप्रभुले उनीहरूका देवताहरूमाथि पनि न्यायहरू ल्याउनु भएको थियो। अनि इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा पाल टाँगेर बसे। अनि तिनीहरू सुक्कोतबाट हिँडेर उजाड स्थानको किनारमा अवस्थित भएको एताममा पाल टाँगेर बसे। अनि तिनीहरू एतामबाट हिँडे अनि पिहहिरोततिर फर्के, जो बाल सपोनको सामु छ, र मिग्दोलको सामु पाल टाँगेर बसे। अनि तिनीहरू पिहहिरोतबाट हिँडेर समुद्रको बीचबाट पार गरेर उजाड स्थानमा आइपुगे। अनि एतामको उजाड स्थानमा 3 दिनको यात्रा गरेर तिनीहरू मारामा पाल टाँगेर बसे। अनि तिनीहरू माराबाट हिँडेर एलिममा आइपुगे। अनि एलिममा 12वटा पानीका मूल र 70वटा खजुरका रुखहरू थिए। अनि त्यहाँ तिनीहरू पाल टाँगेर बसे। अनि एलिमबाट हिँडेर तिनीहरू लाल समुद्रको किनारमा पाल टाँगेर बसे। अनि लाल समुद्रबाट हिँडेर तिनीहरू सिनको उजाड स्थानमा पाल टाँगेर बसे। अनि सिनको उजाड स्थानबाट हिँडेर तिनीहरू दोफ्कामा पाल टाँगेर बसे। अनि दोफ्काबाट हिँडेर तिनीहरू आलुसमा पाल टाँगेर बसे। अनि आलुसबाट हिँडेर तिनीहरू रपिदिममा पाल टाँगेर बसे, अनि जहाँ मानिसहरूका निम्ति पिउनलाई पानी थिएन। अनि रपिदिमबाट हिँडेर तिनीहरू सिनाईको उजाड स्थानमा पाल टाँगेर बसे। अनि सिनाईको उजाड स्थानबाट हिँडेर तिनीहरू किब्रोत हत्तावामा पाल टाँगेर बसे। अनि किब्रोत हत्तावाबाट हिँडेर तिनीहरू हसेरोतमा पाल टाँगेर बसे। अनि हसेरोतबाट हिँडेर तिनीहरू रित्मामा पाल टाँगेर बसे। अनि रित्माबाट हिँडेर तिनीहरू रिम्मोन पेरेसमा पाल टाँगेर बसे। अनि रिम्मोन पेरेसबाट हिँडेर तिनीहरू लिब्नामा पाल टाँगेर बसे। अनि लिब्नाबाट हिँडेर तिनीहरू रिस्सामा पाल टाँगेर बसे।
अनि रिस्साबाट हिँडेर तिनीहरू केहेलातामा पाल टाँगेर बसे। अनि केहेलाताबाट हिँडेर तिनीहरू सेपेर पहाडमा पाल टाँगेर बसे। अनि सेपेर पहाडबाट हिँडेर तिनीहरू हरादामा पाल टाँगेर बसे। अनि हरादाबाट हिँडेर तिनीहरू मखेलोतमा पाल टाँगेर बसे। अनि मखेलोतबाट हिँडेर तिनीहरू तहतमा पाल टाँगेर बसे। अनि तहतबाट हिँडेर तिनीहरू तेरहमा पाल टाँगेर बसे। अनि तेरहबाट हिँडेर तिनीहरू मित्कामा पाल टाँगेर बसे। अनि मित्काबाट हिँडेर तिनीहरू हस्मोनामा पाल टाँगेर बसे। अनि हस्मोनाबाट हिँडेर तिनीहरू मोसेरोतमा पाल टाँगेर बसे। अनि मोसेरोतबाट हिँडेर तिनीहरू बेने याकानमा पाल टाँगेर बसे। अनि बेने याकानबाट हिँडेर तिनीहरू होर हगिदगादमा पाल टाँगेर बसे। अनि होर हगिदगादबाट हिँडेर तिनीहरू योतबातामा पाल टाँगेर बसे। अनि योतबाताबाट हिँडेर तिनीहरू अब्रोनामा पाल टाँगेर बसे। अनि अब्रोनाबाट हिँडेर तिनीहरू एस्योन गेबेरमा पाल टाँगेर बसे। अनि एस्योन गेबेरबाट हिँडेर तिनीहरू जिनको उजाड स्थानमा पाल टाँगेर बसे। यो कादेश हो। अनि कादेशबाट हिँडेर तिनीहरू एदोम देशको सिमानामा भएको होर पहाडमा पाल टाँगेर बसे। तब परमप्रभुको आज्ञा अनुसार पुजारी हारुन होर पहाडमाथि चढे। अनि इजरायलीहरू मिश्र देशदेखि निस्केर आएको 40औं वर्षको 5औं महिनाको पहिलो दिनमा तिनी त्यहीँ मरे। अनि हारुन होर पहाडमाथि मर्दा तिनको उमेर 123 वर्ष भएको थियो। लुकाको पुस्तक 4 अध्यायको 31 पददेखि 5 अध्यायको 11 पद। उहाँ तल गालिलको कर्पनहुम भन्ने सहरमा आउनुभयो र विश्राम दिनहरूमा तिनीहरूलाई शिक्षा दिनुभयो। अनि तिनीहरू उहाँको शिक्षामा छक्क परे, किनकि उहाँको वचन अधिकार सहितको थियो। अनि त्यस सभाघरमा अशुद्ध दुष्ट आत्मा लागेको एकजना मानिस थियो र त्यो यसो भन्दै चर्को स्वरले करायो, हामीलाई छोडिदिनुहोस्, हे नासरतका येशू, तपाईसँग हाम्रो के काम छ र? के तपाईँ हामीलाई नष्ट पार्न आउनुभएको हो? तपाईँ को हुनुहुन्छ? म तपाईँलाई चिन्छु, हे परमेश्वरका पवित्र जन। अनि येशूले यसो भन्दै त्यसलाई हकार्नुभयो, चुप लाग र त्यसबाट निस्की। अनि त्यस दुष्ट आत्माले त्यसलाई बिचैमा पछार्यो र त्यसलाई कुनै चोट नपारिकन त्यसबाट निस्क्यो। अनि तिनीहरू सबै छक्क परे र आपसमा यसो भन्दै कुरा गरे, यो कस्तो वचन हो? किनकि अधिकार र सामर्थ्य सहित यहाँले दुष्ट आत्माहरूलाई आज्ञा गर्नुहुन्छ र ती निस्कन्छन्। अनि उहाँको कीर्ति वरिपरिको इलाकाको हरेक ठाउँमा फैलियो। अनि उहाँ सभाघरबाट उठेर सिमोनको घरमा पस्नुभयो। अनि सिमोनको सासू कडा ज्वरोले थलिएकी थिइन्। अनि तिनीहरूले उहाँलाई तिनका लागि बिन्ती गरे। अनि उहाँले तिनकै नजिकमा उभिएर ज्वरोलाई हकार्नुभयो र त्यसले तिनलाई छोड्यो। अनि तुरुन्तै तिनी उठिन् र उहाँहरूको सेवा गरिन्। अब घाम अस्ताउँदै गर्दा जस जस कहाँ नाना प्रकारका रोग लागेका बिरामीहरू थिए, उनीहरू सबैले तिनीहरूलाई उहाँ कहाँ ल्याए। अनि उहाँले आफ्ना हातहरू तिनीहरू हरेकमाथि राख्नुभयो र तिनीहरूलाई निको पार्नुभयो। अनि दुष्ट आत्माहरू पनि धेरैजनाबाट कराउँदै र यसो भन्दै निस्के, तपाईँ परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। तर उहाँले तिनीहरूलाई हकारेर बोल्न दिनु भएन, किनकि उहाँ ख्रिस्ट हुनुहुन्छ भनी तिनीहरूले चिन्दथे। अनि दिन भएपछि उहाँ निस्केर एउटा सुनसान ठाउँमा जानुभयो। अनि मानिसहरू उहाँलाई खोज्दै उहाँ कहाँ आए र तपाईँ हामी कहाँबाट नजानुहोस् भनी उहाँलाई रोके। तर उहाँले तिनीहरूलाई भन्नुभयो, मैले अरू अरू सहरहरूलाई पनि परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्नुपर्छ, किनकि यसैका निम्ति म पठाइएको हुँ। अनि उहाँ गालिलका सभाघरहरूमा प्रचार गर्दै रहनुभयो। अनि यस्तो भयो, परमेश्वरको वचन सुन्नलाई भिडले उहाँमाथि ठेलमठेला गरेको बेला उहाँ गेन्नेसरेत तालको किनारमा उभिनु भएको थियो। अनि उहाँले दुईवटा डुङ्गा तालको किनारमा लागिरहेका देख्नुभयो, तर मछुवाहरू चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए। अनि उहाँ ती डुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो, जो चाहिँ सिमोनको थियो, र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो। अनि उहाँ बस्नुभयो र डुङ्गाबाट मानिसहरूलाई शिक्षा दिनुभयो। अब बोल्न बन्द गर्नुभएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोमा लैजाऊ र माछा पक्रन आफ्ना जालहरू हाल। अनि सिमोनले जवाफ दिँदै उहाँलाई भने, हे स्वामी, हामीले रातभरि मेहनत गरेर पनि केही पक्रेका छैनौँ, तैपनि तपाईँले भन्नुभएकोले म जाल हाल्नेछु। अनि जब तिनीहरूले त्यसो गरे, तब तिनीहरूले थुप्रै थुप्रै माछा जालमा पारे र तिनीहरूको जाल पनि फाट्न थाल्यो। अनि तिनीहरूले अर्को डुङ्गामा भएका आफ्ना साझेदारहरूलाई उनीहरू आउन् र तिनीहरूलाई सहायता गरून् भनेर इसारा गरे। अनि तिनीहरू आए र दुवै डुङ्गा भरिए, यहाँसम्म कि ती डुब्न लागे। जब सिमोन पत्रुसले यो देखे, तब तिनी यसो भन्दै येशूका घुँडामा घोप्टो परे, हे प्रभु, मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मानिस हुँ। किनभने तिनी र तिनको साथमा भएका सबैजना आफूले पक्रेका माछाहरूको कारणले छक्कै परेका थिए। अनि यसरी नै जब्दीका छोरा याकुब र योहन्ना पनि, जो सिमोनका साझेदारहरू थिए, छक्कै परे। अनि येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अबदेखि उसो तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि आफ्ना डुङ्गाहरू किनारमा ल्याएपछि सबै थोकहरू त्यागेर तिनीहरू उहाँको पछि लागे। भजनसंग्रहको पुस्तक 64 अध्यायको 1 देखि 10 पद। हे परमेश्वर, मेरो प्रार्थनामा मेरो स्वर सुन्नुहोस्, शत्रुको डरदेखि मेरो जीवन रक्षा गर्नुहोस्। दुष्टहरूको गुप्त सल्लाहबाट र कुकर्मीहरूको विद्रोहबाट मलाई लुकाउनुहोस्। तिनीहरूले आफ्नो जिब्रो तरबार झैँ उध्याउनेछन् र तिनीहरूका काँडहरू तिता वचनरूपी काँडहरू हान्न आफ्ना धनुमा ताँदो चढाउँछन्। गुप्तमा बसेर सिद्ध व्यक्तिलाई हान्नका निम्ति अचानक तिनीहरूले उसलाई हान्छन् र डराउँदैनन्। खराब कुरामा तिनीहरूले आफूलाई उत्साहित पार्छन्। तिनीहरू सुटुक्कै पासोहरू थाप्ने विषयमा बातचित गर्छन्। तिनीहरू भन्छन्, कसले यी देख्ला र? तिनीहरू दुष्ट कुराहरू खोजेर निकाल्छन्। तिनीहरूले धूर्त योजना तयार पारेका छन्। हरेक मानिसको भित्री विचार र हृदय पनि गहिरो हुन्छ, तर परमेश्वरले तिनीहरूलाई काँडले हान्नुहुनेछ। अचानक तिनीहरू घायल हुनेछन्। यसरी तिनीहरूले आफ्नो जिब्रो आफैमाथि आइपर्न तुल्याउनेछन्। तिनीहरूलाई देख्नेहरू सबै भाग्नेछन् अनि सबै मानिसहरू डराउनेछन् र परमेश्वरको कामको घोषणा गर्नेछन्, किनभने तिनीहरूले उहाँको काम बुद्धिमानी साथ विचार गर्नेछन्। धर्मीजन परमप्रभुमा आनन्दित हुनेछ र उहाँमाथि भरोसा राख्नेछ, अनि सबै सिधा हृदय भएकाहरूले गर्व गर्नेछन्। हितोपदेशको पुस्तक 11 अध्यायको 22 पद। सुन्दरी स्त्रीसँग विवेकशीलता नहुनु चाहिँ सुँगुरको थुतुनोमा सुनको बुलाकी भए जस्तै हो।